Welcome to my vlog. आज चाहिँ हामी पाँचकुला जाँदैछौँ। हाम्रो सामान सामान प्याक भइसक्यो। हाम्रो क्याब आइसक्यो। क्याब आउनु टाइम भयो। अहिले पुगेको छैन, कतिखेर आउँछ थाहा भएन। हामी चाहिँ रेडी भइसक्यौँ पाँचकुला जाने भनेर। क्याब यही रहेछ। हामी चाहिँ सामान सामान हाल्छौँ, अब हाल्दैछौँ। सोना बाई बाई बाबाना। सामान राख्यौँ। हाम्रो सामान त अझै पनि हटाएन। हामी चाहिँ अगाडि सिटमा राख्छौँ। बाजे अगाडि बसिसक्नुभयो। गाडीभित्र बसिसक्यौँ गाइस। हामी चाहिँ लाग्यौँ पाँचकुलातिर। अनि त्यतैबाट हामी चाहिँ घर जाने पनि त। अनि त्यही भएर सामान सामान चाहिँ ल्यायौँ, सजिलो हुन्छ नि त। आएको छ। हामी चाहिँ सामान सामान ल्याएर राखिसकेको छौँ। अब भित्र लग्नुलाई घर चाहिँ आइपुग्यौँ। हामी चाहिँ सामान सामान राखिसक्यौँ गाइस। माथि जानलाई हामी चाहिँ माथि फ्लोरमा हो। त्यहाँको चाहिँ रुम यता छ। हामी चाहिँ किचनमा निस्क्यौँ गाइस। हामी चाहिँ नै म चाहिँ निस्केँ। यहाँ चाहिँ कस्तो राम्रो गल्ली छ यार यो लाइनमा। कस्तो राम्रो छ यार यो लाइन त। बनाएन हिजो अनि आज चाहिँ बनाएँ। आज हाम्रो दोस्रो दिन हो। भाइले चाहिँ हामीलाई जुस ल्याइदिएर आइसके। हामी चाहिँ यहाँ चाहिँ दोस्रो दिन हो गाइस। अनलाइन सन्दीप र मैले चाहिँ चाँडै अनि यतातिर चाहिँ आन्टीले पकाइरहनु भएको छ। पुग्नु चाहिँ खाँदैन खाना किन थाहा भयो होला, त्यसको नाटक गर्नुहुन्छ भनेर।
मोड़ क्यों रही आगे? अच्छा।
अब पिर्छन् भने किन?
क्या कह रही है तू?
बोर हुनुभएको थियो अरे घर बसी बसी।
अच्छा। अब भाइ दो।
यहाँ आइसक्यौँ आइसक्रिम खानु बजारतिर, बजारमा रोडमा हो। हाम्रो तेस्रो दिन हो। हामी चाहिँ घुम्न जानलाई म चाहिँ रेडी भइसकेँ। तर नेपालमा जन्म्यो भने त गौतम, के अरे गौतम बुद्ध। अनि इन्डिया रे नेपाल के अरे इन्डियामा छ भन्थ्यो अरे के। हामी चाहिँ यत्तिकै पार्कमा आयौँ, अर्को पार्कमा, अनि यत्तिकै घुमिरहेछौँ हामी चाहिँ यतातिर। आज हामी मनसा देवी जाँदैछौँ मन्दिर। अनि आज हामी चाहिँ इन्डिया वर्किङ हामी नेपाल पनि जाने हो कि र। अनि बिहान नै उठेर चाहिँ हामी चाहिँ लाग्लायौँ। क्याबमा बसेको गाइस। क्याब चाहिँ हामीलाई रोकिरहेको थियो अघि नै, अघि नै आइसकेको थियौँ। बाहिर आइसक्यौँ। त्यसै अब के किन्न लान्छ, पूजाको सामान किन्नु छ अनि हामी चाहिँ लाग्छौँ मन्दिरतिर। आन्टीहरूले चाहिँ सबै सामान किन्नुभयो, मैले चाहिँ किनिनँ। मलाई चाहिँ छेउ लाग्यो। अस्ति सामान किनेको थिएँ, लास्टमा पूजा गर्नु नपाइएको, केही गर्नु नपाइएको सोचेर हातमा केही किनेन सामान सामान। अन्त टिका सिका लगायौँ। यहाँ चाहिँ हामी उताबाट दर्शन गरेर यतातिर जाँदैछौँ। अब हामी चाहिँ दर्शन गरिसक्यौँ अनि हामी चाहिँ लाग्यौँ अब घरतिर। हाम्रो चाहिँ ढिलो हुन्छ नि त, अनि लगभग 4 बजीसम्म हामी पुग्नु पऱ्यो अनि घर चाहिँ। अनि त्यही कारण ढिलो जाम चाहिँ लाग्यो। क्याबमा बस्ला, हामी चाहिँ मन्दिर दर्शन गरिसक्यौँ। अब हामी चाहिँ क्याबमा बस्छौँ। कस्तो गर्मी भइसक्यो अहिले। नाटक यसको, धेरै नाटक गरिरहेको छु। ए बोल्यो, ए बोल्यो।
मेरे नंबर पे मत करना, स्कैनर भेज दो।
ए गराइसक्यौँ अनि झर्दैछ फेरि। के भयो होला फेरि? तेरै हो कि हामीले के मेरो भनेछौँ र? खानासाना खाएर हिँड्न चाहिँ लाग्यौँ हामी चाहिँ। क्याब आइसक्यो।
चल, ध्यान से जाइयो। ल, बाय बाय।
Bye bye. हामी चाहिँ लाग्यौँ। हाम्रो चाहिँ सामान धेरै छ, पछाडि ग्यास रहेछ, डिक्की होला रहेछ यार, यो गाडी अप्ठ्यारो भयो। चाहिँ हिँडिसक्यौँ, यहाँ बसमा चढिसक्यौँ। यस्तो झोला कुलो बोकेर यस्तो हिँडेको थियौँ। हामीलाई मात्रै थाहा छ के अरे 3 मिनट थियो क्या गाडी छुट्न, अनि त्यही भएर हामी चाहिँ हतार हतार आइसक्यौँ। सन्दीप चाहिँ पार्छ। म चाहिँ धेरै बोरिङ भइसकेँ, लास्टै बोरिङ भइसकेँ। मलाई चाहिँ यसो चुहाएर गाह्रो भइसक्यो गाइस। अझै कहाँ उताबाट जाने 4 घन्टा लाग्छ होला, अझै 2, 2:30 बजे पुऱ्याउँछ। अहिले चाहिँ 11:30 भयो। गाह्रो भयो हामीलाई त। उही बस चढ्नबाट, के भन्छ नि, उही गाडीमा चढ्याबाट मलाई लागेर कस्तो भइरहेछ यार, पुरै छोड्नु गाह्रो भइसक्यो। टोइलेट चाहिँ आएँ म चाहिँ। पछाडि अत्ता थियो, एकछिन भैयालाई रोक भने। यहीँ बस स्टेसनमा आएको थियौँ नि त हामी चाहिँ। पुरै जामै जाम परेको छ बिचराहरू उता लाइनका। हामी चाहिँ दिल्ली आइपुग्यौँ। अब दिल्लीको कश्मीर गेटतिर जाने हो नि त हामी चाहिँ। पुरै जाममा परेको छ मान्छेहरू चाहिँ। घरमा आइसक्यौँ हामी चाहिँ। अब एकछिनमा कतिखेर लाग्ने गाडी थाहा छैन। हामी चाहिँ आइसक्यौँ यहाँ, सबैको मुड अफ भइरहेछ। स्प्राइट खान आयौँ, स्प्राइट हो, दाइले पानी बोक्नु भएको छ। जस्तो सन्दीपले चिप्स सिप्स किन्नु लाग्यो। अनि कुकु चाहिँ, ओइ, नक्कली। यो चाहिँ मम्मीलाई सबै छ, मम्मीलाई। अनि एकछिनमा चाहिँ हामी गाडीमा चाहिँ जान्छौँ। गाडीमा बसिसक्यौँ गाइस। यो चाहिँ धेरै जग्गा गरिरहेको छु। अब चाहिँ एसी चलाइदिएको छ, त्यही भएर हामी चाहिँ भित्र बसिरहेको छ। झ्याउ लागिसक्यो, बसेको पनि 1 घन्टामा जानु पर्ने भइसक्यो। गाह्रो छ, गाह्रो। हामीले 4 बजे गाडी हिँड्ने भनेको छ, 6:05 भइसक्यो। कामकाज छैन, यस्तै हुन्छ। प्राइभेट गाडीमा यस्तै हो, भनेको टाइममा आउँदैन। नक्कलले चाहिँ हेर न, यो कुद्दै अब हिँड्न लाग्यो। गाडी हिँडिसक्यो गाइस, हामी चाहिँ इन्डियाबाट लाग्यौँ नेपालतिर।
के तरकारी?
भरे दिल्लीको जाम, ए बाबा, कति जाम हो यहाँ। लाइन बस्छ, ठ्याक्कै छुट्टी बेला भयो नि त, अनि झन् भिड के रोड त पुरा बल्ल राम्रो हुन्छ, अनि यस्तो जाम, यति जाम, झ्याउ लाग्दो। बसमा गाना बजाएको थियो नि त, त्यही भएर मैले चाहिँ साउन्ड अफ गरिदिएको छु। खाना रोकिसक्यो गाइस, तर मैले चाहिँ खाना खाँदैन। हो, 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 हो। यिनीहरू चाहिँ टोइलेट आएको थियो, मलाई कता पठाउनु भएको थियो आन्टीले चाहिँ। ओइ, आऊ रे, आइजाऊ रे चाँडै, आइजाऊ, आइज रे कुत्ता।
हामीले चाहिँ खानासाना खाँदैनौँ नि त, बाटोमा थाहा पाइसक्नु भएको छ हजुरहरूले। मैले चाहिँ अफ गरिदिएको छु साउन्ड चाहिँ, किनकि गाना बजाएको थियो नि त। गाडी हिँडिसक्यो गाइस, यताबाट हामी चाहिँ हिँड्यौँ। अब एउटा चाहिँ नक्कली ए गरेर आएको चाहिँ बाबासँग बोल्दा चाहिँ आइसक्यौँ हामी। हामी चाहिँ गाडी रोकेको छ, किनकि ठ्याक्कै 6 बजे खुल्छ नि त, अनि कहाँ 6 बजे खुल्छ नि त, अनि ठ्याक्कै हामी 5:15मा आइपुग्यौँ भने कस्तो खुल्छ। के सामान किन्न जाउँ अनि यहाँ चाहिँ अन्त सामान किन्न राम्रो, मैले त केही किन्न, म त यहाँहरूको सँग मात्र आइदिएको। हामी चाहिँ यो बाटो जाँदैनौँ नि त, अहिले अर्को बाटो जान्छौँ नि त। अनि त्यही भएर यहाँ सामान किन्नमा चाहिँ बसक्यौँ। हामी चाहिँ बसक्यौँ गाडीमा, गाडी लाग्नु लाग्यो हामीलाई चाहिँ बोर्डरमा। अनि त्यही सामान त्यो गराउने। हाम्रो चाहिँ उताबाट छुट्टै भने त मैले, त्यो उताको छुट्टै छ, यताको छुट्टै। यताबाट दिल्लीबाट जाने बस, यताबाट जाने बस यताबाट जान्छ। अनि उताबाट चाहिँ लोकल गाडी हुन्छ नि रुपैयाँसम्म आउने हो, त्यो गाडी चाहिँ त्यति छोडिदिन्छ। अनि त्यही हामी जुन बाटो गएको थियौँ त्यही बाटो जाने हो मान्छे चाहिँ। हामी त सिधै दाङको पऱ्यौँ त नि, दाङको बाटो जाँदाखेरि चाहिँ त्यो पऱ्यो। बोर्डरमा आइसक्यौँ, हामीले चाहिँ सामान राख्दैछौँ, सामान राख्दैन निकाल्दैछौँ। सेकेन्ड सेकेन्ड भइसक्यो, हामी चाहिँ गाडीमा लाग्लायौँ। अब झोला सोला राख्यौँ, बस हिँडिसक्यौँ गाइस। ओइ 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 ओइ। कुत्ते नि। घर आउनु लाग्यो, ह्याप्पी छु? खुसी भएको छु?
ह्याप्पी छौ रे तिमी?
घर जाने भने कस्तो हाँस्दैछ। हाम्रो घर आयौँ, हामी चाहिँ घर चाहिँ आइपुग्यौँ भन्न पनि नमिल्ने, तर चाहिँ घर चाहिँ झऱ्यौँ। मेरो मेकअप बक्स अनि सामान झर्न छ होइन, झोला। म चाहिँ अटो सामान चाहिँ धेरै छ नि त, ठुलै छ, एउटै छ, ठुलै छ त गाह्रो हुन्छ। अनि त्यो अर्को अटोमा जानु, म चाहिँ यता आएँ। म चाहिँ घर आइसकेँ, भित्र ल्याइसकेँ सामान कति धेरै थियो। मम्मी चाहिँ हुनुहुन्न, मम्मी चाहिँ काठमाडौँ जानुभएको छ, त्यही भएर यति सुनसान छ घर पनि। चार्ज लगाउँछु अब फोन मैले। मलाई चाहिँ यस्तो गाह्रो भएको थियो नि त हिजो, अनि पुरै घाउ भएर रुगा पनि लागिरहेको छ अहिले चाहिँ, ज्वरो आउला जस्तो पनि भइरहेको थियो। अनि म चाहिँ सुतिहालेँ जाउला। ल guys, thank you for watching my video. Bye guys.